साथीहरू हेर्नुहोस् है, यस्तो क्लिन, यति सफा छ मौसम है। तलतिर मजाले घाम लागिरहेको अवस्था छ। अब हामी रारातालको एकदमै नजिक नजिक आइपुगिसकेका छौँ। हामी नेपालगञ्जको विमानस्थललाई छोडेको पनि अब 25 मिनट गइसकेको छ र हाम्रो पाइलटको भनाइअनुसार 25देखि 35 मिनटको एभरेजमा पुगिन्छ भन्नुभएको थियो। लगभग हामी त्यो टाइम मिट गर्नै लागिसकेका छौँ र यो रारातालको नजिकै होला सायदै, निकै धेरै बस्तीहरू पनि हामीले देख्न सक्छौँ यहाँ तल। र हामी निकै उचाइमा आइसकेको महसुस भइरहेछ, किन भन्दाखेरि यहाँ तल हामीले हाम्रो सल्लाघारीहरू देख्न मजाले सक्छौँ र हाम्रो ट्विनेटर पनि तलमाथि तलमाथि भइरहेको अवस्था छ गरिरहेको। र यो सल्लाघारी, यो सल्लाह भनेको चाहिँ एकदमै समुद्र सतहदेखि निकै उच्च भूभागमा मात्रै यो सल्लाह हुने गर्छ। त्यही भएको हिसाबले यो सल्लाहघारीहरू प्रशस्त मात्रामा हामी देख्न सक्छौँ। त्यो भएको हिसाबले हामी रारातालको एकदमै नजिक नजिक हामी आइपुगिसकेको अनुभव भइरहेको छ। निकै ठुला ठुला हिमालहरू, निकै ठुला ठुला पहाडहरूलाई छिचल्दै हामी रारातालको नजिक नजिक पुग्दैछौँ। वाउ! Wow, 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 wow! निकै हाम्रो ट्विनेटरले तलमाथि गरिरहेको अवस्था छ। वाउ! ल, अब तल हाम्रो बस्तीहरू प्रशस्त मात्रामा देखिन्छ, खोलाहरू देखिन्छ है। लगभग हामी रारातालको नजिक आइसकेको जस्तो छ। यहाँ देख्न सक्नुहुन्छ सल्लाघारी, यति ठुला ठुला पहाडहरू यहाँ नजिकै छ। हामी यो पहाडको अझै मुनतिरबाट हामी छिचल्दैछौँ। अघि हामी पहाडको निकै माथिबाट हाम्रो ट्विनेटर गइरहेको थियो भने अहिले हामी पहाडै पहाडको बिचबाट, पहाडै पहाडको चेपबाट हामी हाम्रो ट्विनेटर गइरहेको अवस्था छ। र जहाँसम्म लाग्छ हाम्रो ट्विनेटर अब ल्यान्ड हुने तर्खरमा छ साथीहरू है। वाउ, ल हेर्नुहोस् त सल्लाह। देख्यो? कहाँ छ यहाँ विमानस्थल चाहिँ? ल हेर्नुहोस् हाम्रो ल्यान्डिङको लागि हो तयारी। ल हाम्रो ट्विनेटर निकै हाइट कम गरिसकेको अवस्था छ। आज मौसम निकै सफा छ है साथीहरू, तर बेला बेलामा अलिकति हावाको चापले, हावाको गतिले अलिकति ट्विनेटरलाई असर पार्दो रहेछ। र यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ खेतीयोग्य जमिनहरू, खेती मजाले हुँदो रहेछ। र यहाँ बस्तीहरू पनि धेरै बाक्लो बस्तीहरू ठाउँ ठाउँमा रहेछ। हामी निकै पारिलो तरिकाको घाम लागिरहेको हामी यहाँबाट तलतिरको दृश्यलाई हामीले अवलोकन गर्न सक्छौँ। यहाँ तपाईँलाई म देखाइरहेको छु। र यहाँ निकै ठुलो बस्ती रहेछ साथीहरू, म तपाईँलाई जुम गरेर देखाउने छु। ल हेर्नुहोस् साथीहरू, हामी गाउँ बस्तीको शिरबाट हामी उडिरहेको छौँ हावामा। अब हाम्रो ठ्याक्कै 30 मिनट भइसकेको छ हामीले नेपालगञ्जको विमानस्थल जोडेको। र यहाँ तल ओ हाम्रो ट्विनेटरले टर्न गर्दैछ। यो टर्न गर्दाखेरि निकै हुँदो रहेछ। ल, अहिले चाहिँ हामी निकै फेरि हाइटमा भएको अनुभव गरिरहेछौँ। ट्विनेटरले कोही बेला हाइट लिँदैछ, कोही बेला। तल हाम्रो यो खोला, यो कुन खोला हो है, निकै ठुलो खोला रहेछ। यो हिम नदी नै हुनुपर्छ। ल, अब हाम्रो निकै डाउनमा जाँदैछ। हामी बस्तीको नजिक नजिक पुगिसकेका छौँ। हाम्रो ट्विनेटरले टर्न गर्दैछ। हजुर? ए, ताल यता हो? ए ल, ताल चाहिँ यो पारिपट्टि अरे है साथीहरू। ल, हाम्रो अनुभवी धेरै पटक आइसक्नु भएको हाम्रो साथीहरूले भन्नुहुन्छ, हामी तालको निकै नजिक आइसकेका छौँ। तल ल ल हेर्नुहोस् त, आमा, धेरै तल है। वाउ, ल ल, साना साना कटेजहरू तपाईँले देख्न सक्नुहुन्छ। यो हाम्रो हिमालको एकदमै पहाडको नजिक आइसकेका छौँ है। यो निकै यो पहाड रहेछ, यो बस्ती। ल, बस्तीको नजिक आइसकेको छौँ। वाउ, ल हामी ल्यान्ड गऱ्यौँ। वाउ। ल ल साथीहरू, हामी यसलाई कुन एयरपोर्ट भन्छ? ताल्चा एयरपोर्ट हामी भर्खरै आइपुगिसकेका छौँ, प्रस्थान गरिसकेका छौँ। ल, ताल्चा एयरपोर्ट हामी आइपुग्यौँ है साथीहरू, ल आइपुग्यौँ। ल, एकदम सफलतापूर्वक हाम्रो उडान भएको छ। ल, सबैजनालाई thank you so much है त। ल, ठ्याक्कै आधी घन्टा हो। हो। ल, हाम्रो यहाँ साथीहरू हुनुहुन्छ। ल, हामी ताल्चा एयरपोर्ट आइपुगेका छौँ। लगभग यो निकै अग्लो ठाउँमा छ। ल ल, आइपुग्यौँ। ठ्याक्कै हामी ठ्याक्कै आधी घन्टा है, 30 मिनट आइपुग्यौँ। 30 होइन नि? हजुर, 30 हो नि, 11 बजी हामी उडेको नि त। हो। ल, निस्क्यौँ अब, निस्क्यौँ होइन? ल साथीहरू, अब हामी निस्क्यौँ है। ल निस्क्यौँ साथीहरू, ल। भाइ त यता बस्नुभयो पछाडि। हस्। आम्मा, निकै चिसो ठाउँमा आइपुगेछ है। ल ल, हामी ताल्चा एयरपोर्ट आइपुग्यौँ। यहाँ धेरै हाम्रो साथीहरू हुनुहुन्छ।